नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते एन्ड गुड इभिनिङ साथीहरू। म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर तपाईँहरूको लागि फिडब्याक सेसन लिएर म उपस्थित भइसकेको छु साथीहरू। के छ साथीहरूको हालखबर? सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू पक्कै पनि। र तपाईँहरूलाई दैनिक रूपमा गुरुमन्त्रको प्लेटफर्मदेखि, डिजिटल प्लेटफर्मदेखि तपाईँहरूले दैनिक रूपमा यो फिडब्याक सेसन सञ्चालन भइरहेको छ र शिक्षक सेवा, विशेष गरी शिक्षक सेवाको प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी गर्ने साथीहरू, त्यसै गरी अध्यापन अनुमति पत्रतर्फ निम्न माध्यमिक र माध्यमिक तहको तयारीमा जुटिरहनुभएका तमाम साथीहरू, त्यसै गरी विभिन्न किसिमका सङ्गठित सङ्घ संस्थाका परीक्षाहरूको लागि भनेर जीके र आइक्यूको लागि जुन तयारी गरिरहनुभएका साथीहरूको लागि र त्यसै गरी सामान्य प्रशासनतर्फ नासु, खरदार र शाखा अधिकृततर्फको जीके र आइक्यू खण्डको लागि साथीहरूको लागि अत्यन्तै फलदायी हुने, अत्यन्तै नयाँ नयाँ क्वेसनहरू, अत्यन्तै परीक्षामुखी प्रश्नहरू र परीक्षामा विगतमा सोधेका र अबका दिनहरूमा सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्न र सँगसँगै त्यसको फिडब्याक लिएर हामी दैनिक रूपमा 5:45मा है त 5:45 बजे हामी यो गुरुमन्त्रको प्लेटफर्मदेखि दैनिक रूपमा उपस्थित हुने गर्छौँ साथीहरू। र साथीहरूलाई तमाम साथीहरूले भाग पनि लिनुभएको छ यसमा र यसबाट धेरैभन्दा धेरै लाभान्वित भयौँ भनेर साथीहरूले भन्नु पनि भएको छ र लाभान्वित हुनु पनि हुनुभएको छ साथीहरू होइन। विगतका परीक्षाहरूलाई हेर्दा पनि अत्यन्तै फ्रुटफुल मानिएको र अत्यन्तै महत्त्वपूर्ण मानिएको यो फिडब्याक सेसन जुन गुरुमन्त्रको प्लेटफर्मले तपाईँलाई निःशुल्क रूपमा होइन, बिना शुल्क दैनिक रूपमा परीक्षा लिने, त्यसको फिडब्याक दिने, सँगसँगै होइन त्यसको नतिजा प्रकाशन गर्ने यो किसिमको एउटा होइन एउटा प्लेटफर्म तपाईँलाई प्रदान गरेको छ साथीहरू। यसबाट कोही पनि कहीँ पनि कहीँ कतैबाट पनि साथीहरू वञ्चित नहुनुहोला। हरेक कुरा बिताएर भए पनि तपाईँले यो फिडब्याक सेसनलाई, परीक्षा सेसनलाई तपाईँले चाहिँ उपस्थित जनाइदिनु होला। यसमा उपस्थित जनाएर धेरैभन्दा धेरै फाइदा लिनुहोला भन्न चाहेँ। र सबै साथीहरूलाई मैले एकमुष्टमा फेरि साथीहरू जोडिने क्रम जारी नै छ र एकमुष्टमा मैले साथीहरूलाई स्वागत गर्दै फेरि सबै साथीहरूलाई मैले एउटा मात्र रिक्वेस्ट, तपाईँहरूले होइन जुन एउटा गुरुमन्त्रको यो प्लेटफर्मबाट निःशुल्क रूपमा लिन पाउनु भएको छ होइन, हाम्रो हौसलाको लागि र फेरि आगामी दिनहरूमा नयाँ नयाँ प्रश्नहरू र यसलाई परीक्षासम्मै केन्द्रित गरेर परीक्षासम्म निरन्तरता दिनका लागि साथीहरूले पक्कै पनि बुझ्नु भएको छ। साथीहरूले आफ्नो सेयर चाहिँ आफ्नो चाहिँ वालमा, त्यसै गरी विभिन्न आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले व्यापक रूपमा सेयर गरेर हामीहरूलाई साथ दिनुहुनेछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। र यति भन्दै अब हामी छिटै नै अब अगाडि सुरु गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि मैले साथीहरूको लागि 1 मिनट समय मैले सेयर गर्नको लागि छुट्याएँ। साथीहरूले सेयर गर्नुहोला, न कि हाम्रो टार्गेट पुरा भइसकेपछि हामी सुरु गर्ने नै छौँ, फेरि पछि बिचमा गएर डिस्ट्र्याक्ट हुनसक्छ। त्यो कारणले गर्दा धेरैभन्दा धेरै साथीहरूले, जो जो साथीहरू उपस्थित हुनुभएको छ साथीहरूले लाइभलाई सेयर गर्नुहोला है। र अर्को कुरा पनि मैले भन्न चाहेँ साथीहरू, अब यो हाम्रो जुन गुरुमन्त्रको प्लेटफर्मदेखि तपाईँले दैनिक रूपमा यो फिडब्याक सेसन लिनुभएको छ र दैनिक रूपमा कक्षा पनि सञ्चालन भएका छन्। म आफै पनि सहजीकरण गर्छु साथीहरू होइन। तपाईँलाई जुन प्रासका कक्षाहरू, त्यसै गरी शिक्षक सेवाका कक्षाहरू, विद्यालय निरीक्षकका कक्षाहरू गुरुमन्त्रको प्लेटफर्मदेखि, डिजिटल प्लेटफर्मदेखि निरन्तर रूपमा सञ्चालित छन् साथीहरू। यो कुरा पनि साथीहरूलाई अवगत रहोस् र तपाईँहरूले यदि हाम्रो कक्षामा जोडिएर भर्ना हुन चाहनुहुन्छ भने यी नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला है। यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। विशेष छुटमा तपाईँलाई भर्नाको लागि पनि अफरहरू छन्। यसमा यो दुईटा नम्बरमा हजुरले डाइरेक्ट सम्पर्क गरेर तपाईँले भर्नाको लागि आफ्नो सिट सुरक्षित राख्न सक्नुहुनेछ भन्दै अब ढिलो नगरिकन म सुरु गरिहाल्छु साथीहरू। यहाँ 5:52 भयो, 53 जना हामी सुरु गरिहाल्छौँ। त्यतिन्जेलसम्मका लागि साथीहरूले सेयर गरिहालौँ है। ल सेयर गरिहालौँ, सेयर गरिहालौँ है साथीहरू, सेयर गरिहालौँ। त्यतिन्जेलसम्मको लागि साथीहरूले सेयर गर्ने पालो, सबै साथीहरूले सेयर गर्नुहोला है। मैले सबै साथीहरूलाई अनुरोध गरेँ, सबै साथीहरूले आफू मातहतका ग्रुपहरूमा सेयर गर्नुहोला। ल ल ओके, अब 53 भइसकेको छ। अब हामी विषयवस्तुतिर नै जान्छौँ साथीहरू र ढिला जोइन हुने साथीहरूले पनि बिचबिचमा सेयर गर्दै गर्नुहोला है। ल ओके छ। अब आजका लागि तपाईँहरूले यसको प्रश्न उत्तर पनि पाइसक्नु भएको छ, नतिजा पनि प्राप्त गरिसक्नु भएको छ हैन। यी प्रश्नहरू हिजै हामीले राखेका थियौँ पेजबाट हैन, तपाईहरुले हेरिसक्नु भएको छ। तपाईले यो प्रश्नहरू ईश्वरी प्रसाद पाण्डे सरको पेजबाट पनि हेर्न सक्नुहुन्छ, त्यसैगरी गुरुमन्त्रको पेजदेखि पनि तपाईले हेर्न सक्नुहुन्छ, त्यहाँबाट हेरेर जाँच दिन सक्नुहुन्छ है साथीहरू। त्यो कारणले गर्दा साथीहरूले अनिवार्य रूपमा गुरुमन्त्रको पेजलाई अनिवार्य रूपमा फलो गरेको हुनुपर्नेछ है, फलो चाहिँ गर्नुहोला। ल ओके, अब हेर्नुहोस् त एक नम्बरमा डकवर्थ लेविस निम्नमध्ये कुन खेलसँग सम्बन्धित छ भनेको छ। Football, basketball, cricket ball, volleyball। ल लेख्नुहोस्, ल कमेन्ट गर्नु साथीहरू, कुनसँग सम्बन्धित छ ल भन्नुहोस्। डकवर्थ लेविस हैन कुनसँग सम्बन्धित छ लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल कमेन्ट गर्नु, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। सी भन्दै हुनुहुन्छ साथीहरू, धेरै साथीहरूले हैन। वानको सी भन्दै हुनुहुन्छ, बसन्तीजीले सी भन्नुभएको छ, सन्तोषजीले बी भन्नुभएको छ, उमेशजीले बी भन्नुभएको छ, त्यसै गरी निरञ्जनले सी भन्नुभएको छ, पौडेल सम्झनाजीले बी भन्नुभयो, अस्मिताजीले वान सी भन्नुभयो, शिवजीले वान सी भन्नुभयो, पार्वतीजीले वान बी भन्नुभयो, निराजनजीले सी भन्नुभयो, ल ठिक छ, कलावती धामीजीले बी भन्नुभयो हैन। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्ने ल, सबै साथीहरूले कमेन्ट गर्ने ल। ल क्रिकेट भन्नुभएको छ। ल पक्कै पनि साथीहरू यो डकवर्थ लेविस नामक चाहिँ जुन यो छ यो चाहिँ केसँग सम्बन्धित छ भन्दा क्रिकेट खेलसँग सम्बन्धित छ। यो भनेको के हो त भन्दा साथीहरू यो नियम हो एउटा है त, यो एउटा खेलको नियम हो हैन। यो चाहिँ बर्सातको कारणले बाधा पुग्दाखेरि है, बर्सातको कारणले खेलमा बाधा पुग्यो भने है, ओभर र रनको लक्ष्य पुरा गर्न नसक्दा हैन नयाँ लक्ष्य पुनर्निर्धारण गर्ने है गणितीय पद्धतिलाई के भनिन्छ भन्दा साथीहरू डकवर्थ हैन लेविस भनेर भन्ने गरिन्छ। यो क्रिकेटसँग सम्बन्धित छ भने क्रिकेटमा जम्मा कतिजना खेलाडी हुन्छन् भन्ने कुरा तपाईँले जान्नुपर्छ। क्रिकेटमा जम्मा 11 जना खेलाडीहरू हुन्छन्। त्यसै गरी फुटबलमा कतिजना खेलाडी हुन्छन् भन्नुहोस् त साथीहरू। फुटबलमा पनि 11 जना है त, 11 जना खेलाडी हुन्छन्। बास्केटबलमा 5 जना खेलाडीहरू हुन्छन्, 5 जना खेलाडी हुन्छन् भने भलिबलमा कतिजना हुन्छन् भन्नुहोस् त साथीहरू। भलिबलमा 6 जना खेलाडीहरू हुन्छन्। यो पनि जाँचमा सोधेको छ, साथीहरूले ख्याल गर्नुहोला है त। ल ओके छ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह कुन हो भनेको छ। बुध ग्रह, मङ्गल ग्रह, बृहस्पति ग्रह अनि शुक्र ग्रह। ल लेख्नुहोस्, पृथ्वीबाट सबभन्दा पहिले अनुसन्धान गरिएको ग्रह कुन हो भनेको छ। पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह बुध ग्रह हो कि मङ्गल ग्रह हो कि बृहस्पति ग्रह हो कि शुक्र ग्रह हो? लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले लेख्नुहोस् है त, कमेन्ट गर्नुहोला सबै साथीहरूले। ल फटाफट लेख्नुहोस् है। टुको डी लेख्नु भएको छ ईश्वरी बानियाजीले, एलिनाजीले टुको डी लेख्नुभयो, महीजीले टुको डी लेख्नुभयो, सरोज यादवजीले टुको डी लेख्नुभयो, निराजनजीले टुको डी लेख्नुभयो, ठिक छ। निर्मलजीले 11 भन्नुभएको छ हैन, खिमाजीले 2D भन्नुभएको छ, राजेशजीले सी भन्नुभयो, सी भनेर हुन्न है राजेशजी, कुन नम्बरको भन्नुभयो त्यो भन्नु होला। विमलाजीले डी भन्नुभएको छ, कसको आन्सर भन्नुभयो त्यो भन्नुपर्छ है। मैले अब अरूको म पढ्दैन, त्यस्तो एबिसिडी मात्र लेख्ने साथीहरूको म पढ्दैन ल, कुनको लेख्नु भएको छ त्यो चाहिँ भन्नु होला, क्लियरली भन्नु पर्यो नि त हैन। ल ओके, शुक्र भन्नुभएको छ धेरै साथीहरूले हैन। ल ओके, पृथ्वीबाट सबैभन्दा पहिले है, पृथ्वीबाट सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह कुन हो भन्यो भने शुक्र ग्रह नै हो है त, शुक्र ग्रह नै हो। यो कहिले हो त भन्दा 1961 है, यो सन् 1961 मा, सन् 1961 हो साथीहरू। सोभियत सङ्घ है त, त्यति बेलाको सोभियत सङ्घमा हैन, सोभियत सङ्घले भेनेरा है त, भेनेरा 1 भन्ने नामक हैन, भेनेरा सोभियत सङ्घको भेनेरा 1, ठिक छ, कुरा बुझ्नुभयो नि है, भेनेरा 1 है त, त्यो पहिलो यान हो, त्यो यानको नाम के हो त भन्दा भेनेरा 1, ठिक छ। सोभियत सङ्घले पठाएको थियो। कसले पठायो भन्दा सोभियत सङ्घले, सोभियत सङ्घले है, सोभियत सङ्घले यान पठायो। त्यो यान के त भन्दा भेनेरा 1।
भेनेरा वान नामक के पठायो, यान पठाएको थियो हैन। के गर्नको लागि भन्दा सबैभन्दा पहिले अनुसन्धान गर्नको लागि, शुक्र ग्रहको अनुसन्धान गर्नको लागि भनेर साथीहरूले यो कुरा बुझ्ने है। शुक्र ग्रहको अध्ययनका लागि कसले त भन्दाखेरि सोभियत सङ्घले हैन पहिलो यान भेनेरा वान पठाएको थियो भनेर बुझ्ने। कहिले? सन् 1961मा है त। ल, अरेबियन सागरकी महारानी भन्नाले तलका मध्ये कुन स्थानलाई जनाउँछ भनेको छ? स्कटहोमलाई, युनानलाई, केन्टलाई अनि केचिन भारतलाई। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला। थ्रीको। ल थ्रीको बी भन्दै हुनुहुन्छ साथीहरू। अस्मिताजीले सी भन्नुभयो, निरञ्जनजीले बी भन्नुभयो हैन, सङ्घर्षजीले थ्री बी भन्नुभएको छ, महीजीले थ्री डी भन्नुभएको छ, जुद्धबहादुरजीले थ्री बी भन्नुभएको छ, पार्वतीजीले थ्री बी भन्नुभएको छ। फटाफट है साथीहरू, सुरुमा लेख्ने साथीहरूको म कमेन्ट पढ्छु है, फटाफट गर्नुहोला। सङ्गीता देवकोटाजीले थ्री सी भन्नुभयो, शिवकुमार सरले पास भनिदिनु भयो, अनुजीले थ्री बी भन्नुभएको छ। ल ल ओके छ। ल ल हेर्नुहोस्, अरेबियन सागरकी महारानी भन्नाले तलका मध्ये कुन स्थानलाई जनाउँछ भनेको छ। यो भनेको कोचिन भारत है त। कुरा बुझ्नु, भारतको कोचिन है, भारतको कोचिनलाई के भनिन्छ भन्दा अरेबियन सागरकी महारानी भनेर भन्ने गरिन्छ है त। अब हामी 4 नम्बरमा जाउँ। 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ? ल भन्नुहोस्। सुर्खेत जिल्ला, सल्यान जिल्ला, रुकुम जिल्ला, प्युठान जिल्ला। ल भन्नुहोस्। ल 52 पोखरी 53 ताल है, 52 पोखरी 53 ताल। ल भन्नुहोस् त साथीहरू, कुन जिल्लालाई होला? ल 4 नम्बरको लेख्नुहोस्। मिराजीले 4को रुकुम भन्नुभयो, लक्ष्मीजीले 4को सी भन्नुभयो, कल्पनाजीले बी भन्नुभएको छ, त्यस्तो बी नभन्नुहोस्, कति नम्बरको बी हो भन्नुहोला। दिलकुमारीजीले 4 सी भन्नुभयो, सुनिताजीले सी भनेर अब म पढ्दिनँ है त्यस्तो कमेन्टहरू। महीजीले 4को रुकुम भन्नुभएको छ, मिना गोयलजीले, माइन गोलजीले 4 सी भन्नुभएको छ, निर्मलजीले रुकुम भन्नुभयो, अम्बिकाजीले 4 सी भन्नुभयो, उषा शाहजीले 4 सी भन्नुभयो, सरिता लिम्बूजीले 4 सी भन्नुभएको छ। ल ल ओके, जिन्सुजीले रुकुम भन्नुभयो, मन्जुजीले रुकुम भन्नुभयो, सुनिता खड्काजीले 4 सी होइन। ल सबै साथीहरूलाई, जो जो साथीहरूले 4 सी भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ यहाँ होइन, जो जो साथीहरूले रुकुम भन्नुभएको छ तपाईँले सही आन्सर दिनुभयो। 52 पोखरी 53 ताल, 52 पोखरी 53 ताल भनेको कहाँ हो त भन्दा रुकुम नै हो, तपाईँले ठिक भन्नुभएको छ है त। ल तलका कथनहरूमा सही र गलत छुट्याउनुहोस् भनेको छ होइन। फ्रिजमा एमोनिया ग्यास हुन्छ, तापक्रम नाप्ने एकाइ यन्त्रलाई थर्मोमिटर भनिन्छ, सामान्य तापक्रममा पग्लने धातु पारो हो, माथिका सबै भनेको छ है त। माथिका सबै, माथिका सबै, ल भन्नुहोस् के छ, माथिका सबै सही हो कि गलत हो? ल भन्नुहोस् सबै साथीले कमेन्ट गर्नुहोस् त 5 नम्बरमा, माथिका सबै गलत हो कि सही हो? ल भन्नुहोस्। ल 5 नम्बरको 5 नम्बर लेख्नुहोस् है। ऋतिकजीले 5 ए भन्नुभयो, सुरेन्द्रजीले 5को डी भन्नुभएको छ, माथिका सबै भन्नुभयो, सङ्गीताजीले, त्यसै गरी ममताजीले सही भन्नुभयो, रुकुम भन्नुभयो, 4कै भन्दै हुनुहुन्छ साथीहरूले, मोतीजीले 5को डी भन्नुभएको छ, लोकसेवा सारथीले अल राइट भन्नुभएको छ, अनुजीले माथिका सबै राइट भन्नुभएको छ, सुनिता खड्काजीले पक्कै पनि, बिमला आले मगरजीले पनि 5D भन्नुभयो, सरिता लिम्बूजीले 5D भन्नुभएको छ, सबै भन्नुभएको छ होइन, सङ्घर्षजीले, अमरिताजीले डी भन्नुभयो, खनालजीले माथिका सबै भन्नुभयो, सही हो भन्नुभयो। ल ओके, प्रियाजीले 5D भन्नुभएको छ, पक्कै पनि ठिक छ। तलका मध्ये सही र गलत भनेको छ होइन, सही गलत कथन छुट्याउनुहोस् भनेको छ। यहाँ अब तपाईँले सही र गलत भए पनि सही कथन हो यो है त, यसलाई तपाईँले करेक्सन गर्नु होला, सही कथन मात्र है त। यिनी के हो त भन्दा माथिका सबै सही भनेर भन्ने है। फ्रिजमा एमोनिया ग्यास हुन्छ, तापक्रम नाप्ने यन्त्रलाई थर्मोमिटर भनिन्छ, सामान्य तापक्रममा पग्लने धातु पारो हो भने माथिका सबै सही भनेर भन्ने है त। यसको आन्सर डी हो, तपाईँले डीमा लाउनु होला। बराह क्षेत्र कुन जिल्लामा पर्छ? ल हेर्नुहोस् त, एउटा धार्मिक स्थल हो बराह क्षेत्र भनेको, सप्तरी, सिन्धुली, सुनसरी, झापा। ल कमेन्ट गरिसियो साथीहरू, बराह क्षेत्र कुन क्षेत्रमा पर्छ, कहाँ पर्छ, कुन जिल्लामा पर्छ? ल लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू।
6को सी भन्नुभयो उषा शाहजीले, 6को सी भन्नुभयो जुद्धबहादुरजीले, सुनिता केआटजीले सी भन्नुभयो, सुनसरी भन्नुभयो निर्मलजीले, मिलनजीले 6को सी, कमलजीले 6को सी, मोतीजीले 7को भन्नुभएको छ होइन, सुनिताजीले सुनसरी भन्नुभयो, दिलकुमारीजीले सुन्दर भन्नुभयो, विकासजीले सुन्दरी भन्नुभयो होइन, सुनसरी लेख्न खोज्नुभयो होला, खनालजीले सुनसरी भन्नुभयो, झापा हो सर भन्नुभएको छ, सङ्गीताजीले सुनसरी भन्नुभएको छ, जनुजीले होइन ल 100% सुनसरी भन्नुभएको छ, सङ्घर्षजीले 6को सुनसरी भन्ने साथीहरू हुनुहुन्छ, धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ, जिन्सु पुवारजी सुनसरी, सुनसरी, तुलाजी सुनसरी होइन, ल मोती परियारजी सुनसरी। ल पक्कै पनि साथीहरूले धेरै साथीहरूले मिलाउनु भयो, यसको जवाब सुनसरी नै हो। सही आन्सर दिने साथीहरूलाई बधाई छ। मैले जो जो साथीहरूको नाम लिएँ तपाईँहरूलाई बधाई छ, जो साथीहरूको नाम छुटेको छ हजुरहरूलाई पनि धेरै धेरै बधाई छ होइन। र अरू जातिहरू जो साथीले बिगार्नु भएको छ तपाईँहरूलाई एउटा ज्ञान हुन्छ, यसलाई पढ्नुहोला। र तपाईँहरूले साथीहरू यो जुन दैनिक रूपमा यस्ता इम्पोर्टेन्ट खालका जिकेका, आइक्यूका, शिक्षाका क्वेसनहरूको लागि होइन, तपाईँले यदि यही वर्ष सरकारी सेवामा चाहिँ तपाईँ छिर्न खोज्नु भएको छ, सरकारी सेवामा चाहिँ तपाईँले जागिर खान खोज्नु भएको छ भने पक्कै पनि गुरुमन्त्रको पेजलाई फलो गरेर यिनी कुराहरूलाई तपाईँले मध्यनजर गर्नुहोला, दैनिक रूपमा फिडब्याकमा जोडिनुहोला भन्न चाहेँ। र सँगसँगै ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला, मैले कमेन्ट बक्समा राखेको छु लिङ्क, त्यसलाई टच गरेर साथीहरूले त्यो पेजलाई पनि फलो गर्नुहोला। अनिवार्य रूपमा साथीहरूलाई मैले फलो गर्नका लागि अनुरोध गरेँ। र यस्ता कुराहरू यसका चाहिँ डिटेलमा फिडब्याक चाहिँ मैले आफ्नो पेजबाट पनि दिएको हुन्छु, त्यो कारणले गर्दा त्यहाँ भएका क्वेसनहरूलाई, जिकेका क्वेसनहरूलाई, आइक्यूका क्वेसनहरूलाई पनि साथीहरूले हेरेर फाइदा लिनुहोला भन्न चाहेँ। शिक्षाका क्वेसनहरूलाई हेरेर फाइदा लिनुहोला र गुरुमन्त्रको पेजलाई अनिवार्य फलो गर्ने र नयाँ भर्नाको लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्ने है। नयाँ भर्नाको लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्ने। सबै साथीहरूले यहाँ हेर्नुहोस् त, नयाँ भर्नाको लागि साथीहरूले स्क्रिनसट गर्नुहोस् नम्बर, यो नम्बरमा साथीहरूले सम्पर्क गर्नुहोला। ल ल ल ओके, अब हामी 7 नम्बरमा गयौँ। ल 7 नम्बरमा के छ हेर्नुहोस् त, मनोरम एवं स्वस्थकर हावापानी युक्त क्षेत्र कुन हो भनेको छ। हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश, माथिका सबै भनेको छ। ल भन्नुहोस्। मतीजीले 7को ए अनुमान मात्रै भन्नुभएको छ, 7को ए भन्नुभएको छ सकुनजीले होइन, बान्ताजीले 7को डी हुन्छ सर भन्नुभएको छ, केबीजीले 7को बी भन्नुभयो, एनजीजीले 7को बी भन्नुभयो, कृष्णले 7को डी भन्नुभयो, विष्णुले 7को बी भन्नुभएको छ, 7को बी भन्नुभएको छ सङ्घर्षजीले। त्यसै गरी गायत्रीजीले 7को बी भन्नुभयो, 7को डी हुन्छ सर भन्नुभएको छ बान्ता कुँवरजीले होइन। ल बिमलाजीले 7को डी भन्नुभएको छ। ल सबै साथीहरूले धेरैले बी भन्नुभएको छ, हामीलाई पनि हाम्रै प्रदेश भन्नुभएको छ, कसै साथीहरूले हिमाली प्रदेश भन्नुभएको छ होइन, 8को ए भन्नुभएको छ। ल हेर्नुहोस्, मनोरम र स्वास्थ्यकर हावापानी भनेको साथीहरू पहाडी प्रदेश है त, 7को बी हो। जो साथीहरूले बी भन्नुभएको छ यो मिलेको छ। ल साली भिनाजुका पाइला नामक ठाउँ कहाँ पर्छ भनेको छ। ल भन्नुहोस् त, साली भिनाजुका पाइला नामक ठाउँ कहाँ पर्छ ल भन्नुहोस् साथीहरू। ल सबै साथीहरूले कमेन्ट गर्नु होला, साली भिनाजुका पाइला नामक ठाउँ कहाँ पर्छ भनेको छ। सुर्खेतमा, पर्सामा, सिन्धुलीमा, रूपन्देहीमा। ल लेख्नुहोस्, ल लेख्नु होला साथीहरू। ल आशिकाजीले पनि 7को डी भन्नुभएको रहेछ। 7को डी होइन है, 7को बी हो साथी हो, 7को आन्सर बी हो, डी होइन है। ल कहाँ पर्छ भन्नुहोस् न साथीहरू, सुर्खेतमा भन्नुभएको छ धेरै साथीहरूले, पक्कै पनि 8 नम्बरको ए नै हो। यो साली भिनाजुका पाइला नामक ठाउँ कहाँ पर्छ भन्यो भने सुर्खेत जिल्लामा पर्छ। तपाईँहरूले भनेको कुरा ठिक छ, तपाईँहरूलाई बधाई छ है त। ल मिलाउने साथीहरूलाई बधाई छ, अरू साथीहरूलाई पनि शुभकामना छ। नेपाल अङ्ग्रेजबीच भएको युद्धमा जितगढी है त, रूपन्देहीको जितगढी हो यो है, रूपन्देहीको जितगढी युद्धको नेतृत्व कसले गरेका थिए भनेको छ। सर्वजित राणा, बलभद्र कुँवर, उजुर सिंह, शमशेर राणा। ल भन्नुहोस् कसले गरेको थियो? नेपाल अङ्ग्रेज बीच भएको युद्धमा जितगढीको युद्धको नेतृत्व कसले गरेका थिए ल भन्नु त साथीहरू। ल अलि फटाफट कमेन्ट गर्नुहोस् है, अलि फेरि तपाईँले ढिला गर्नुभयो भने यहाँ कमेन्ट आउँदैन है त। त्यही भएर फटाफट गर्नु साथीहरूले, अनि लाइभलाई सेयर गर्नुहोस्। धेरैभन्दा धेरै साथीहरू उपस्थित हुनुभएको छ, लाइभलाई सेयर गर्नु होला है। ढिला आउने साथीहरूले अनिवार्य सेयर गर्नु होला। ल, नेपालको अङ्ग्रेज बीच भएको युद्धमा जितगढीमा को हो त भन्दा उजुर सिंह है, जितगढीमा उजुर सिंह भनेर जान्ने है त। ल, नेपालमा पहिलो पटक जनमत सङ्ग्रह हुने भनी कहिले घोषणा भएको थियो? 2037 वैशाख 20 गते, 36 जेठ 10 गते, 37 जेठ 15 गते र 37 असार 1 गते भनेको छ। साथीहरूले कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। नेपालमा पहिलो पटक जनमत सङ्ग्रह हुने भनेर घोषणा चाहिँ कहिले भएको थियो? ल लेख्नुहोस्। ल, पक्कै पनि साथीहरूले मिलाउनु भएको छ, 2037 साल के अरे 36 साल जेठको 10 गते भन्नुभएको छ। यो घोषणा भएको ठिक भन्नुभयो। 2036 जेठ 10 घोषणा हो साथी हो है। 2036 साल जेठ 10 घोषणा हो भने जनमत सङ्ग्रह कहिले भयो भन्यो भने वैशाख 20 है त। यो जनमत सङ्ग्रह भएको, जनमत सङ्ग्रह है त, जनमत सङ्ग्रह भएको निर्वाचन भएको कहिले हो भन्यो भने कहिले त भन्दाखेरि 2037 वैशाख 20 हो। के को विरुद्धमा हो त भन्दा पञ्चायती व्यवस्थाको विरुद्धमा हो। र यसको नतिजा कहिले सार्वजनिक भयो भनेर पनि सोध्छ। 37 साल नतिजा सार्वजनिक, नतिजाको सार्वजनिक 2037 साल जेठको 1 गते है, जेठको 1 गते हो। र यसलाई के भयो त भन्दा यति बेला पनि नतिजा सार्वजनिक भएपछि पञ्चायती व्यवस्थाले निरन्तरता पाएको है। यसैको विरुद्धमा भएको थियो, तर यही व्यवस्थाले के भयो त भन्दा निरन्तरता पाएको भन्ने है त, निरन्तरता पाएको थियो। पञ्चायती व्यवस्थाको विरुद्धमा भएको थियो यो पहिलोपटक जनमत सङ्ग्रह। र पनि के भयो त भन्दा पञ्चायती व्यवस्थाले निरन्तरता पायो 37 साल जेठ 1 गतेको के त भन्दा नतिजा अनुसार है त। ठिक छ, ओके छ, ल ओके छ। ल सबै साथीहरूले ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त, ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गरिहाल्नुहोस्, ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गरिहाल्नुहोस्, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस्। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथीहरू, लाइभलाई सेयर गरेर आउनुहोस् त तपाईँहरू। अब तपाईँले अलिकति लाइभलाई सेयर गर्नु भएन भने मैले अब यत्तिकैमा रोक्न पनि सक्छु, मैले यत्तिकैमा रोक्न पनि सक्छु कि। हेर्नुहोस् न, हजुरको लागि भनेर मैले दैनिक रूपमा गुरुमन्त्रले तपाईँलाई दैनिक रूपमा यस्ता किसिमका क्वेसन ल्याउने, परीक्षा गराउने, तपाईँको रिजल्ट निकालिदिने, नभएर तपाईँलाई फिडब्याक दिने, हेर्नुहोस् त निःशुल्क रूपमा। अनि हजुरले एउटा लाइभलाई चाहिँ सेयर त गरिदिनु पऱ्यो नि साथी हो। हौसला के भयो त खै त, होइन? हौसला खै त साथीहरू, तपाईँले हौसला दिन परेन हामीलाई? अनि हौसला दिन पर्यो कि परेन भन्नु त साथी हो, पर्छ कि पर्दैन त्यति भन्नुहोस्। ल साथीहरूले पेजलाई पनि फलो गर्नु होला है। ल ओके। अब नेपालले विश्व व्यापार सङ्गठन होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को सदस्यता कहिले प्राप्त गर्यो भनेको छ। 2004 अप्रिल 23, 2004 मार्च 4, 2004 अप्रिल 23, एउटै भएछ अप्सन है। 2004 जुन छ। ल कमेन्ट गर्नुहोस्। ए ल शिव सर, अब म छेक्दिनँ ल। जिन्सुजी अब अहिले साँझ हेर्नु होला है। ल यसको डिटेलमा फिडब्याकको लागि साथीहरूले यहाँ मैले कमेन्ट बक्समा राखिदिएको छु, त्यहाँ हेर्ने अरू डिटेलमा क्वेसनहरूको लागि। ल हेर्नुहोस्, नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो भनेको छ। विश्व व्यापार सङ्गठन भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन हो साथी हो है। नेपालले कहिले सदस्यता प्राप्त गरेको थियो भन्दा 2004 साल अप्रिल 23 गते हो। अब तपाईँले ए भने पनि सी भने पनि एउटै परेछ अप्सन। र नेपाल कतिौँ हो भन्नुहोस् त, नेपाल कतिौँ सदस्य हो? नेपाल 147औँ सदस्य हो है। नेपाल 147औँ सदस्य हो भने WTO हामीले जुन वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छौँ यसको स्थापना कहिले भयो? यसको स्थापना 1995, स्थापना कहिले भन्दा सन् 1995 जनवरी 1 मा भएको हो भनेर भन्नुहोला। सन् 1995 जनवरी 1 मा भएको। र यसको प्रधान कार्यालय कहाँ छ त भन्दा स्विजरल्यान्डको जेनेभामा छ। यसको प्रधान कार्यालय कहाँ छ भन्दा जेनेभामा छ है। स्विजरल्यान्डको जेनेभामा रहेको छ, स्विजरल्यान्डको जेनेभामा रहेको छ यसको प्रधान कार्यालय। अनि साथीहरूले बुझ्न पर्ने कुरा, यसको अन्तिम राष्ट्र कुन हो भन्छ। अन्तिम राष्ट्र कुन हो भन्नुहोस् त, अन्तिम राष्ट्र कुन हो यसको, ल भन्नुहोस्। यसको अन्तिम राष्ट्र टिमोर लिस्टे, ठिक छ, टिमोर लिस्टे 2024 अगस्त 30 है। अन्तिम भनेको टिमोर लिस्टे, टिमोर लिस्टे 2024 अगस्त 6, ल अगस्त 6 है त, अगस्त 6। यो चाहिँ के भयो त भन्दा अन्तिम राष्ट्रको रूपमा टिमोर लिस्टे के भयो त सदस्यता प्राप्त गरेको थियो भनेर भन्ने है। ओके छ। ल नेपाल 147औं। नेपालको पहिलो उद्योग कुन हो भनेको छ? जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, वीरगञ्ज चिनी कारखाना, लुम्बिनी चिनी कारखाना। ल भन्नुहोस्, नेपालको पहिलो उद्योग कुन हो भनेको छ? ल भन्नुहोस् त, नेपालको पहिलो उद्योग कुन हो? जनकपुर चुरोट कारखाना हो कि विराटनगर जुट मिल हो कि वीरगञ्ज चिनी कारखाना हो कि लुम्बिनी चिनी कारखाना हो? लेख्नुहोस्, लेख्नुहोस् सबै साथीहरूले है त, लेख्नुहोस् सबै साथीहरूले, नेपालको पहिलो उद्योग कुन हो? ल लेख्नुहोस्। ल ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोला है त। तपाईँहरूले दैनिक रूपमा निःशुल्क रूपमा परीक्षा दिने, नतिजा प्राप्त गर्ने हैन, त्यसपछि फिडब्याक लिने गर्नुभयो भने अवश्य पनि तपाईँको सफलता नजिक नजिक जानेछ। त्यो कारणले गर्दा प्र्याक्टिस हुनेछ साथीहरूलाई, ख्याल गर्ने है। ल ल ओके, सबैभन्दा नेपालको पहिलो उद्योग भनेको विराटनगर जुट मिल हो साथीहरू होइन। नेपालको पहिलो उद्योग कुन हो भन्यो भने विराटनगर जुट मिल। कहिले हो त स्थापना भएको भन्दा 1993मा, ठिक छ। यो कहाँ छ त होइन, कहाँ छ त भन्दा कोशी प्रदेशको विराटनगरमा है त, राजधानी विराटनगरमा छ र 1900 कतिमा 93मा यसको स्थापना भएको हो है। विक्रम सम्वत 1993मा विराटनगर जुट मिलको स्थापना भएको हो। यो के हो त भन्दा नेपालको पहिलो उद्योग हो भनेर साथीहरूले जान्ने, ठिक छ, ओके छ। अब हेर्नु होला, वर्षभन्दा दिन लामो भएको ग्रह कुन हो भनेको छ? शनि, बृहस्पति, शुक्र, बुध। ल भन्नुहोस्। ल वर्षभन्दा दिन लामो भएको ग्रह शुक्र ग्रह है त, शुक्र ग्रह हो। यो साथीहरूलाई थाहा छँदैछ है त, शुक्र ग्रह हो। नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गर्ने राजा को हुन् भनेको छ? अभय मल्ल, अरि मल्ल, यक्ष मल्ल, महेन्द्र मल्ल। ल लेख्नुहोस् साथीहरू, ल कमेन्ट गरिसक्यो त साथी हो। नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गर्ने राजा को हुन् भनेको छ। ल भन्नुहोस् को हुन्? ल अरि मल्ल भन्नुभएको छ। 13को सी, 14को कमेन्ट गर्नु, 14मा पुगिसक्यौँ हामी। ल हेर्नुहोस् त साथीहरू, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ, ध्यान दिनु होला, परीक्षाका दृष्टिकोणले अति महत्त्वपूर्ण छ है। ल ओके, अब पक्कै पनि नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गर्ने राजा अरि मल्ल नै हुन् है, अरि मल्ल नै हुन् साथीहरू है। उनले के गरेका थिए भन्दा नामको पछाडि मल्ल राखेर के गरेका थिए त भन्दा मल्ल वंशको सुरुवात गरे है त। अब अभय मल्ल भन्यो भने भूकम्पमा परेर मर्ने राजा, ठिक छ, कुरा बुझ्नुभयो, भूकम्पमा परेर मर्ने राजा हुन् है यिनी। अभय मल्ल भनेको भूकम्पमा परी मर्ने राजा है, मर्ने राजा हुन्। अभय मल्ल भने यक्ष मल्लले के गरे भन्दा पशुपतिमा भट्ट पुजारी नियुक्ति गर्ने, ठिक छ। यिनले पशुपतिमा भट्ट पुजारी नियुक्ति गर्ने प्रचलन चलाए, पुजारी नियुक्ति गर्ने शासन चलाए है। नियुक्ति गर्ने शासन चलाउने को हुन् त भन्दाखेरि को हुन् त साथीहरू? यक्ष मल्ल हुन् भनेर साथीहरूले बुझ्ने, ठिक छ। अनि हामी यसलाई चाहिँ के अरे महेन्द्र मल्ललाई प्रजाको मृत्यु हुँदा होइन निराहार व्रत बस्ने राजा है। प्रजाको मृत्यु हुँदा महेन्द्र मल्लले के गर्थे भन्दा प्रजाको मृत्यु हुँदा है त, प्रजाको मृत्यु हुँदा निराहार के बस्ने? व्रत बस्ने राजा है। व्रत बस्ने राजा को हुन् भनेर सोध्यो भने तपाईँले महेन्द्र मल्ल हुन् भनेर भन्नुहोला। यसको सही जवाफ अरी मल्ल हो, नामको पछाडि मल्ल राख्ने अरी मल्ल है। ल ठिक छ, ओके छ। जैविक विविधताको दृष्टिकोणले नेपाल एसियाको कति स्थानमा पर्छ भनेको छ? 11औं, 21औं, 25औं, 14औं। ल लेख्नुहोस्, जैविक विविधताको दृष्टिकोणले है, जैविक विविधताको दृष्टिकोणले नेपाल एसियाको कति स्थानमा पर्छ भनेको छ? 11औं हो कि 21औं हो कि 25औं हो कि 14औं? लेख्नुहोस्, लेख्नु होला साथीहरू। ल ढिला जोइन हुने साथीहरूले पक्कै पनि ल 15को बी भन्ने साथीहरू हुनुहुन्छ, ए भन्नुभएको छ, 15को 11औं भन्नुभएको छ शङ्करजीले, 15को सी भन्नुभयो मोतीजीले, दिलकुमारीजीले 15को ए भन्नुभयो, विकासजीले 15को ए भन्नुभयो, उषाजीले 15को ए भन्नुभयो, सानीजीले 11 हो भन्नुभयो हैन, मिराजीले 15को ए भन्नुभयो, जयराजीले 15को ए भन्नुभयो, 101 15औं भन्नुभएको छ, सन्ध्याजीले 15को 25 भन्नुभएको छ हैन, 11औं भन्नुभयो विकासजीले, प्रियाजीले 15को ए भन्नुभयो, 11औं भन्नुभएको छ कमला नेपालजीले, त्यसै गरी 25औं भन्नुभयो मन्जु पौडेलजीले, उषाजीले 16औं भन्नुभयो, 14औं भन्नुभएको छ हैन। ल साथीहरूले भन्नुभएको छ 25औं भन्नुभएको छ। ल सुन्नुहोस् साथीहरू, ल सुन्नुहोस् साथीहरू, जैविक विविधताको दृष्टिकोणले एसिया, नेपाल एसियाको 11औं स्थानमै हो, एसियाको 11औं हो भने विश्वको है त, विश्वको 49औं है त, 49औं स्थानमा पर्छ, ठिक छ, विश्वको 49 है त, भने एसियाको कति त साथीहरू? एसियाको कति हो? एसियाको 11औं स्थानमा पर्छ, यो जान्नु होला है। कौटिल्यको सर्वाधिक चर्चित पुस्तक कुन हो भनेको छ? नीतिशास्त्र, जीवनशास्त्र, राजनीतिक शास्त्र, अर्थशास्त्र। ल कमेन्ट गर्नुहोस्, 16 नम्बरको कमेन्ट गर्नुहोस् त, 16 नम्बरको कमेन्ट गर्नुहोला सबै साथीहरू। जो जो साथीहरू अहिले ढिला जोइन हुनुभएको छ साथीहरू, सबै साथीहरूले लाइभलाई सेयर गर्ने है। अनि गुरुमन्त्रको प्लेटफर्मदेखि तपाईँले दैनिक रूपमा निःशुल्क रूपमा है यो एउटा सुविधा पाउनु भएको छ। त्यसको लागि तपाईँले गुरुमन्त्रको पेजलाई अनिवार्य रूपमा फलो गर्ने, सेयर गर्ने, परीक्षा दिने हैन, अनि त्यसको नतिजा पनि प्राप्त गर्ने, सँगसँगै तपाईँलाई सहजीकरण गर्ने ईश्वरी प्रसाद पाण्डे सरको पनि यसको बारेमा मोर डिटेल लिनको लागि हैन, यसको बारेमा अझ गहिराइमा चाहिँ डिटेल लिनको लागि हैन ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने, त्यहाँ आन्सरहरू दिने, क्वेसनहरू हुन्छन् आन्सरहरू दिने, जिके, आइक्यू, शिक्षा हैन सबै कुराहरू त्यहाँ समेटेको हुन्छ, त्यो दिने काम गर्नुहोला। त्यसको लागि मैले कमेन्ट बक्समा तपाईँहरूलाई राखिदिएको छु, त्यो पनि हेर्नुहोला है। कमेन्ट बक्समा लिङ्क छ, कमेन्ट बक्समा लिङ्क छ, साथीहरूले त्यो लिङ्कलाई क्लिक गरेर साथीहरू जोइन हुने है, साथीहरूले फलो गर्ने। ल ओके छ। यसमा अर्थशास्त्र है त, कौटिल्यको सर्वाधिक चर्चित पुस्तक भनेको अर्थशास्त्र। ल भर्नाको लागि नम्बर यहाँ हेर्नुहोस् है साथीहरू, भर्ना भइहाल्नु होला। हाम्रो क्लासमा पनि हामी यस्तै ट्रिक बेसमै क्लासहरू गराइरहेछौँ, त्यो कारणले गर्दाखेरि भर्नाको लागि नम्बर यहाँ साथीहरूलाई छँदैछ। ल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने तलका राष्ट्रको सङ्ख्या कति छ भनेको छ। ल भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने है त, पाउने सङ्ख्या कति छ भनेको छ? 5, 6, 4, 9। ल भन्नुहोस्, ल भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति छ? 5 छ कि 6 छ कि 4 छ कि 9 छ? लेख्नुहोस् त साथी हो सबै साथीहरूले। ल ओके, पक्कै पनि ए भन्नुभएको छ साथीहरूले, 17को ए भन्नुभयो, उषाजीले 17को ए भन्नुभयो हैन, महीजीले ए भन्नुभयो, 5 भन्नुभएको छ, 17को ए भन्नुभएको छ, 5 भन्नुभएको छ, 17को ए भन्नुभएको छ कञ्चन साईजीले, निमाजीले 17को ए भन्नुभएको छ, मनुजीले सी भन्नुभयो, 5 भन्नुभयो बिन्दुजीले, शङ्करजीले 17को ए भन्नुभयो, 5 भन्नुभयो हैन, डी भन्दै हुनुहुन्छ मुनाजीले। ल हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा है, सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या 5 छ है त, 5 छ साथी हो, ठिक छ। त्यो भनेको सुरक्षा परिषदका स्थायी राष्ट्रले मात्रै पाउँछन् है। जम्मा सदस्य सुरक्षा परिषदमा जम्मा 15 हुन्छन्, 15 सदस्य हुन्छन् सुरक्षा परिषदमा, 5वटा स्थायी हुन्छन्, 10वटा अस्थायी हुन्छन् है।
हो, यो पाँचवटा स्थायी भनेको एबिसिएफआर हो है। यो पाँचवटा स्थायी भनेका एबिसिएफआर हुन्, ठिक छ। त्यो भनेको अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस है। अमेरिका, यो भनेको अमेरिका, बेलायत, चीन अनि फ्रान्स अनि रुस हुन्। यिनीहरूले हो भिटो प्रयोग गर्न पाउने है। त्यो कारणले गर्दा अब यसमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति रहेछ त? 5 रहेछ साथीहरू। सबैभन्दा सुरुमा भिटो प्रयोग गर्ने र सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने है त। सुरुमा र धेरै पटक है त, धेरै पटक भिटो प्रयोग गर्ने के हो त भन्दा रुसै हो है त। यो कुरा तपाईँले जान्नु होला है। सोभियत सङ्घ हुँदाखेरि, सोभियत सङ्घ होइन, त्यति बेला के भएको थियो? सर्वप्रथम भिटो प्रयोग गरेको थियो के हो त भन्दा सोभियत सङ्घ अथवा रुस। अहिले यहाँ रुस भन्यो भने रुसै भन्नु होला है त। संयुक्त राष्ट्रसङ्घको महासभाका कामहरू के के हुन् भनेको छ। युएनओको बजेट पारित गर्ने, अन्तर्राष्ट्रिय मामिलामा विचार गर्ने। ल, संयुक्त राष्ट्रसङ्घको महासभा भनेको संयुक्त राष्ट्रसङ्घका अङ्गहरूमध्येको महासभा हो होइन। त्यसमा चाहिँ कामहरू के के हुन् भनेको छ। युएनओको बजेट पारित गर्ने, अन्तर्राष्ट्रिय मामिलामा विचार गर्ने होइन। ए र बी दुवै सही, कुनै पनि होइन भनेको छ। ल कमेन्ट गर्नुहोस्, 18को कमेन्ट गर्नु सबै साथीहरूले। ल ओके, यसले के गर्छ त भन्दा यो महासभाले युएनओको बजेट पारित गर्ने पनि हो, अन्तर्राष्ट्रिय मामिलामा विचार गर्ने पनि हो। ए र बी दुवै सही छन् है, ए र बी दुवै सही छन्, तपाईँहरूले मिलाउनु भयो, ठिक छ। यो महासभा भनेको सबैभन्दा ठुलो अङ्ग हो, ठिक छ नि। सबैभन्दा ठुलो अङ्ग कुन त भन्दा युएनओको सबैभन्दा ठुलो अङ्ग, सबैभन्दा ठुलो अङ्ग कुन हो भन्छ भने महासभा है त, महासभा हो। ल अब सुकरातलाई मृत्युदण्ड दिन अघि कुन विष सेवन गराइएको थियो? ल हेर्नुहोस् त, सुकरातलाई मृत्युदण्ड दिनभन्दा अगाडि कुन विष सेवन गराइएको थियो? ल भन्नुहोस्। साइट्रिक अम्ल, हेमलक, पोटासियम साइनाइड अनि मेटासिट। ल भन्नु त, सुकरातलाई मृत्युदण्ड दिनभन्दा अगाडि कुन विष सेवन गराइएको थियो? लेख्नुहोस्। ल 18को सी भन्नुभएको छ साथीहरूले, मिलाउनु भएको छ। आशिकाजीले पनि मिलाउनु भएको छ, मनिता चौधरीजीले पनि मिलाउनु भएको छ, उषाजीले पनि मिलाउनु भएको छ है। ल ठिक छ, 19को कमेन्ट गरिहाल्ने, 19को कमेन्ट गरिहाल्ने है। सुकरातलाई मृत्युदण्ड दिनु अघि कुन विष सेवन गराएको थियो भनेको छ। साइट्रिक अम्ल, हेमलक होइन, अनि त्यसै गरी पोटासियम साइनाइड अनि मेटासिट। ल ल ओके, हेमलक है त, बी भन्ने साथीहरूको मिलेको छ। ल साथीहरू, तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण, धेरैभन्दा धेरै महत्त्वपूर्ण प्रश्नहरू लिएर यो गुरुमन्त्रको प्लेटफर्मदेखि हामी दैनिक रूपमा निःशुल्क रूपमा जोडिने गर्छौँ। तपाईँहरूको लागि जो साथीहरू, तमाम साथीहरू लोकसेवा तथा शिक्षक सेवा र विभिन्न सङ्गठित सङ्घ संस्थाहरूको परीक्षामा, प्रतिस्पर्धात्मक परीक्षामा भाग लिनका लागि तयार भएर बसेका साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा कोसे ढुङ्गा साबित हुनेछ तपाईँहरूको लागि यो। त्यो कारणले गर्दा साथीहरूले यो लाइभ सेसनलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सँगसँगै गुरुमन्त्रको पेजमा जोडिने, ईश्वरी प्रसाद पाण्डे सरको पेजमा जोडिने होइन, र साथीहरूले धेरैभन्दा धेरै साथीहरूले परीक्षा पनि दिने है त, अनि नतिजा पनि प्राप्त गर्ने भनेर मैले अनुरोध गर्न चाहेँ। र साथीहरूले यसलाई बुझ्नुहोला र सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोला र यिनी कुराहरूलाई तपाईँले नोट बनाएर राख्नुहोस् है। तपाईँहरूले सबै कुराहरूलाई नोट बनाएर राख्नुहोला, यहाँ पढाइ भएका कुराहरूलाई नोट बनाएर राख्नुहोला, अल्छी नगर्नुहोला साथी हो। जो साथीहरूले शाखा अधिकृत, नासु, खरिदार, सङ्गठित संस्था, संस्थान होइन, विद्युत, कर्मचारी सञ्चय कोष त्यता तयारी गर्नुभएको छ, ब्याङ्किङ तयारी गर्नुभएको छ भने जिके र आइक्यूको नोट बनाएर राख्नुहोला यसबाट। अरू साथीहरूले शिक्षक सेवा, प्रास, बिनी अनि लाइसेन्स होइन, यस्ता चाहिँ तयारी गर्ने साथीहरूले फेरि सबै सेटकै है त, शिक्षाको पनि छ, त्यो कारणले गर्दा त्यो पनि गर्नुहोला है, नोट बनाएर राख्नुहोला। ल अब हामी यसको हेमलक है त बी। दिएका प्रमुख सागरहरू ठुलोबाट सानो क्रममा कुन ठिक छ भनेको छ। भूमध्य सागर, क्यारेबियन सागर, पूर्वी चीन सागर, दक्षिण चीन सागर, दक्षिण चीन सागर, क्यारेबियन सागर, पूर्वी चीन सागर र भूमध्य सागर भनेर चाहिँ यिनैलाई तलमाथि गराएको छ। ल भन्नु त, कुन चाहिँ सबैभन्दा ठुलोदेखि सानोसम्मको क्रम मिलेको छ? ल भन्नुहोस्।
ल यसको आन्सर चाहिँ सी भन्नुभएको छ साथीहरूले, दक्षिण चीन सागर, भूमध्य सागर, क्यारेबियन सागर र पूर्वी चीन सागर भन्नुभएको छ, ठिक छ। टिपिडी कार्यक्रमको भाग 1 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने भएको थियो, व्यवस्था थियो भनेको छ। यो टिपिडी भनेको सुरुको यो भाग 1, भाग 2 र भाग 3 मा सञ्चालन थियो, त्यो सुरुको कार्यक्रममा हो है त। यहाँ अप्सनमै के भनेको छ भन्दा क्वेसनमै हुने व्यवस्था थियो, अहिले छ भनेको होइन, अहिलेको भनेको होइन, त्यति बेला हुने व्यवस्था थियो त। कुन त भन्दा 5 दिनसम्म सहभागी शिक्षक र विशेषज्ञ प्रशिक्षक बीच आम्ने सामने, 3 कार्यभार क्रेडिट पाउने, सम्पादित कार्यको 2 दिनसम्म मूल्याङ्कन तथा एजेन्डामा आधारित, अनि माथिका सबै। ल लेख्नुहोस्। ल 21को ए है, 5 दिनसम्मको। शिक्षा मनोविज्ञान अध्ययनको आवश्यकता तलका मध्ये कुन हो भन्यो। शिक्षा मनोविज्ञानको अध्ययनको आवश्यकता तलका मध्ये कुन हो ल भन्नु त। शिक्षा मनोविज्ञान किन आवश्यक हुन्छ है त? शिक्षा मनोविज्ञानको अध्ययन किन आवश्यक छ भनेको छ। किन? सिकारुका विकासात्मक विशेषताहरू बुझ्न, कक्षा कोठामा हुने सिकाइको प्रकृति बुझ्न, सिकारुका वैयक्तिक विभिन्नतालाई बुझ्न, माथिका सबै भनेको छ। साथीहरूले कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल 22को डी भन्नुभएको छ, माथिका सबै भन्नुभएको छ साथीहरूले। पक्कै पनि तपाईँले बुझिसक्नुभयो शिक्षा मनोविज्ञानले के गर्छ, सिकारुका विकासात्मक विशेषतालाई बुझ्छ, कक्षा कोठामा हुने सिकाइको प्रकृति कस्तो छ त्यो बुझ्छ, वैयक्तिक भिन्नतालाई बुझ्छ भनेपछि माथिका सबै यो डी आन्सर ठिक छ। Option D is the correct answer. अब हेर्नुहोस्, परिमार्जित पाठ्यक्रम 2062-65 स्थानीय विषय र मातृभाषामा पठन पाठनको लागि कति समय तोकेको छ भनेको छ। कति समय तोकेको थियो भन्नुहोस् अब होइन, कति समय तोकेको थियो भन्ने, कति समय तोकेको थियो भन्नु त। ल भन्नुहोस्, लेख्नु होला साथीहरूले। 26 हप्ता, 32 हप्ता, 36 हप्ता र 45 हप्ता भनेको छ। ल ल ओके छ। ल 23को बी भन्ने साथीहरूको ठिक छ। 24मा जाऊँ। प्याब्लभले आफ्नो प्रयोगमा केमा गरेका थिए? ल भन्नु, प्याब्लभले आफ्नो प्रयोग केमा गरे? प्याब्लभले चाहिँ आफ्नो प्रयोग केमा गरे भन्नु त? प्याब्लभले आफ्नो प्रयोग प्याब्लभले बिरालोमा गरे कि कुकुरमा गरे कि मुसोमा गरे कि बाँदरमा गरे? ल भन्नुहोस्, ल भन्नुहोस्। एबी मात्र नलेख्नु है साथीहरू, कुनमा हो त्यो लेख्नु पर्यो। ल पक्कै पनि साथीहरूले प्याब्लभले कुनमा प्रयोग गरे भन्दा मिलाउनु भएको छ साथीहरूले होइन। ल हालको मातृभाषा कति छ भन्नुभएको छ। हाल चाहिँ यस्तो छ, हाल मातृभाषामा के छ सर भन्नुभएको छ होइन। हाल चाहिँ मातृभाषामा साथी हो, यो अहिले हाल चाहिँ मातृभाषामा होइन, हाल है त हालको अवस्था के छ भन्नुभएको छ है त। मातृभाषा र स्थानीय भाषा है त, स्थानीय भाषामा स्थानीय विषय भन्नुहोस् न, भाषाभन्दा पनि स्थानीय विषय होइन। यसका लागि कक्षा 1-3 मा छुट्टै छ, 4-8 मा छुट्टै छ, 8 सम्म स्थानीय तहको प्रावधान छ। 1-3 मा कति छ भन्दा 5 र 160, 5 पाठ्य घण्टा, 5 पाठ्य घण्टा र 160 कार्यघण्टा छ है त, कार्यघण्टा छ भने कक्षा 4 देखि 8 सम्म 4 पाठ्य घण्टा, 4 पाठ्य घण्टा र 128 कार्यघण्टा है त, कार्यघण्टा। हालको राष्ट्रिय पाठ्यक्रम प्रारूपको अनुसार पाठ्यक्रममा चाहिँ के छ हालको व्यवस्था भन्दाखेरि यो छ है। इम्पोर्टेन्ट छ, राम्रो क्वेसन सोध्नुभयो साथीहरूले, मैले भन्दा भन्दै यो छुटाएको रहेछु, साथीहरूले सम्झाउनु भयो, ठिक छ। ल प्याब्लभले आफ्नो प्रयोग केमा गरेका थिए भनेको छ, बिरालोमा गरे कि कुकुरमा गरे कि मुसोमा गरे कि केमा गरे ल भन्नुहोस्। अब आई प्याब्लभ भनेको उनले कुकुरमा गरेका थिए होइन। आई प्याब्लभले केमा गरे? कुकुरमा गरे। आई प्याब्लभ होइन, ल रुसी मनोवैज्ञानिक आई प्याब्लभ उनले कुकुरमा गरेका थिए साथीहरू होइन। अब उनको प्रयोग भनेको शास्त्रीय सम्बन्धन, सम्बन्धन, प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रवर्तक हुन् उनी होइन, प्रतिपादक हुन्। बिरालोमा गरेका थर्नडाइकले हो है त, थर्नडाइकले हो साथी हो, थर्नडाइकले है बिरालोमा गरेका थिए होइन। अनि यो प्रयत्न र भुल सिकाइ सिद्धान्त, भुल सिकाइ सिद्धान्तका प्रतिपादक मुसा र परेवामा, परेवामा बीएफ स्किनरले गरे, स्किनर है त, स्किनरले गरे। उनी चाहिँ के का प्रवर्तक हुन् त भन्दा क्रियापरक सम्बन्ध सिकाइ सिद्धान्त, क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तका प्रवर्तक हुन्। बाँदर भनेको कोहलरले है त, कोहलरले हो, कोहलर होइन, अथवा बेदमर, कोफ्का होइन। यो चाहिँ के त भन्दा अन्तर्दृष्टिको सिकाइ सिद्धान्तका प्रतिपादक भनेर कोहलरलाई चिनिन्छ। उनले बाँदरमा प्रयोग गरेका थिए होइन, चिम्पान्जीमा पनि भन्ने गरिन्छ होइन। यो कुरा साथीहरूले मनन गर्नुहोला है। ल ओके छ, अगाडि जानुहोस्। 25 नम्बरमा जाउँ अब। निश्चित पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका आधारमा विषयवस्तुलाई ज्ञान, सिप, धारणा प्रदान गरी विद्यार्थीलाई ज्ञान, सिप, धारणा प्रदान गरी उद्देश्यहरू हासिल गर्नका लागि गर्ने पूर्व तयारीलाई के भनिन्छ? शैक्षणिक, शैक्षिक, दैनिक समय तालिका, कार्यक्रम। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् 25 नम्बरको। ल पक्कै पनि साथीहरू, निश्चित पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका होइन, निर्धारित विषयवस्तुलाई ज्ञान, सिप र धारणामा प्रदान गरेर उद्देश्यहरू पुरा गर्नका लागि गर्ने भनेको शैक्षणिक योजना है त। यो समग्र शिक्षाको होइन, समग्र शिक्षामा परिवर्तन गर्नका लागि शैक्षिक हो, समग्र शिक्षा क्षेत्रको। शैक्षणिक भनेको के हो त भन्दाखेरि शैक्षणिक भनेको शिक्षण सिकाइसँग सम्बन्धित है त। अनि दैनिक समय तालिका भनेको होइन, एक हप्ताका लागि बनाइन्छ यो होइन, कुन पिरियडमा कुन शिक्षकले कहाँ के पढाउने भनेर बनाइएको तालिका नै के हो त भन्दा दैनिक कार्यतालिका हो है, समय तालिका हो। सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित र संरचनात्मक विकास गरी अगाडि बढ्ने आवश्यक व्यापक प्रक्रिया हो। यो भने कसले भनेका छन्? गेटेले, भिगोत्स्कीले, गार्भेजीले, किम्बलले। ल लेख्नुहोस् त साथीहरू, कसले हो? ल भिगोत्स्की है त, बी नम्बर भन्नुभएको छ साथीले, ठिक छ। प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आवधिक योजनाले ल्याएको? ल भन्नुहोस्। प्रत्येक निर्वाचन क्षेत्रमा होइन, प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आवधिक योजना ल्याएको भनेको छ? नवौँ, दसौँ, एघारौँ होइन, नवौँ, दसौँ, एघारौँ, नवौँ, दसौँ, एघारौँ अनि ल कुनले ल्याएको भन्नु त साथीहरू? ल पक्कै पनि दसौँ भन्नुभएको छ, ल ठिक छ होइन। अब हालसम्मका आवधिक योजना है त, हालसम्म 16वटा आवधिक योजना छन्, त्यसमध्ये 11वटा पञ्चवर्षीय है त, अनि 5वटा त्रिवर्षीय है त। यो नेपालमा पहिलो भनेको 2013 सालमा सुरु भयो है त, 13-14 देखि 17-18, 13 देखि 18 सम्म सुरु भयो पहिलो भनेको, ठिक छ। यसलाई कोलम्बो पनि भनिन्छ, कोलम्बो योजना पनि भनिन्छ भने आठौँ योजनादेखि दिगो विकासको अवधारणा आएको है त, अवधारणा आएको हो। यो कुरा साथीहरूले बुझ्नुहोला। दसौँ योजनाले सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति आवधिक योजनाले ल्याएको हो भनेर बुझ्ने है। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासँग समावेश हुने एकीकृत कार्यान्वयन प्रणालीको चाहिँ गर्नुपर्छ भनेको छ। 1 देखि 3 सम्म, 1 देखि 10 सम्म, 1 देखि 12 सम्म अनि चाहिँ 9 देखि 15 सम्म। ल लेख्नुहोस् त साथीहरू, कति कक्षासम्म? ल लेख्नुहोस्। 27को बी भन्नुभएको रहेछ, ल ठिक छ मनिताजीले, त्यसै गरी उषाजीले ए भन्नुभएको रहेछ, मिनाजीले बी भन्नुभएको रहेछ। 28 ए भन्नुभएको छ। ल हेर्नुहोस्, एकीकृत पाठ्यक्रम भनेको छैन यहाँ, हेर्नुहोस् त तपाईँ झुक्किनु भयो। यहाँ के भनेको छ? एकीकृत पाठ्यक्रम भनेको छ र एकीकृत समावेश गरी एकीकृत कार्यान्वयन प्रणाली विकास गर्नुपर्ने छ भनेको छ। विद्यालय शिक्षाको संरचनाभित्र भनेको छ, हेर्नुहोस् त, विद्यालय शिक्षाको संरचनाभित्र, ठिक छ। यो कति त भन्दा 1 देखि 12 हो है, जसमध्ये 1 देखि 8 सम्म आधारभूत, 9 देखि 12 सम्म माध्यमिक है त, माध्यमिक गरेर यो पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको चाहिँ संरचनाभित्र कति कक्षासम्म राखेको छ भन्दा 1 देखि 12 सम्म एकीकृत गरेको छ है। एकीकृत पाठ्यक्रम भन्यो भने 1-3 हो ल, नझोकिनु होला। अब हामी जाउँ सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन भनेको छ। सहज क्रिया, जन्मजात प्रवृत्ति, परिपक्वता, अभ्यास। ल भन्नुहोस् त। ल 29 को बी भन्नुभयो इस्माइलजीले। लक्ष्मीजी के भयो हजुरलाई, बिगार्नु भयो? 29 को डी भन्नुभएको छ मिराजीले, बुद्धजीले 29 को सी भन्नुभयो, करिश्माजीले डी भन्नुभयो, सिल्तुजीले 29 को सी भन्नुभयो, विष्णुजीले डी भन्नुभयो, 28 को डी भन्नुभएको छ होइन? ल ल ओके। हेर्नु त, सिकाइको अपवादमा नपर्ने अभ्यासै हो साथीहरू है त। हामीले सिकाइको अपवाद भनेको त्यस्ता सिकाइहरू जुन होइन, त्यस्ता परिवर्तनहरू व्यवहारमा आउने त्यस्ता परिवर्तनहरू जुन सिकाइको कारणले नभएर होइन यत्तिकै परिवर्तन आउँछन् है। सिकाइको कारणले त्यस्ता परिवर्तन हुनको लागि सिकाइ चाहिन्न, तिनीहरू के हुन् त भन्दा सिकाइका अपवाद हुन्। त्यो भनेको सहज क्रिया, जन्मजात प्रवृत्ति, परिपक्वता होइन, अनि क्षणिक है त, क्षणिक चाहिँ क्षणिक विषयवस्तुहरू होइन, क्षणिक अवस्था है त, त्यो पनि पर्छ। हामीले यसरी सम्झिन्छौँ, सहज थिएन परिजन्मेको क्षण भनेर भन्छौँ है। सहज थिएन, सहज थिएन थिएन परिजन्मेको क्षण भनेर भन्ने यिनी सिकाइका अपवाद हुन् है। यो जाँचमा आउँछ, ख्याल गर्ने। सहज थिएन परिजन्मेको क्षण भन्ने, सहजबाट सहज क्रिया, परिबाट परिपक्वता, जन्मे भनेको जन्मजात प्रवृत्ति र क्षण भनेको क्षणिक है त, क्षणिक प्रवृत्तिहरू है। यो कुरा तपाईँले जान्नुहोला। यिनी के हुन् त भन्दा सिकाइका अपवाद हुन्। कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनु आवश्यक छ भनेको छ। ल कमेन्ट गर्नुहोला। पाठको स्वरूप, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कक्षा कोठाको वातावरण। ल भन्नु त साथीहरू, कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ भनेको छ। हेर्नुहोस्, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा यति भएपछि बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस्, सबभन्दा बढी कुनमा ध्यान दिनुपर्छ? ल भन्नुहोस् त, यो कसैले पनि बिगार्नुहुन्न यो त। 30 नम्बरको ल भन्नुहोस्। बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ साथी हो। ल 30 को बी नै हो है। सिकारुको मनोवैज्ञानिक पक्षलाई हेर्नुपर्छ क्या। सिकारुको मनोवैज्ञानिक, सिकारुको रुचि, इच्छा, चाहना, क्षमता, आवश्यकता के छ, सिकारुको मनोवैज्ञानिक पक्षलाई समेटियो, वैयक्तिक रूपमा शिक्षण गरियो भने त के हुन्छ, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप हुन्छ भनेर भन्ने। ल ल अब वार्षिक कार्यपात्रोमा तलका मध्ये कुन पक्ष समावेश गरिएको हुँदैन भनेको छ। आर्थिक पक्ष, भौतिक पक्ष, सामाजिक पक्ष, शैक्षिक व्यवस्थापकीय पक्ष। ल लेख्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोला र ढिला जोइन हुने साथीहरूले अवश्य पनि लाइभलाई सेयर गर्नुहोला साथीहरू। सबै साथीहरूलाई मैले अनुरोध गरेँ, जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर गर्नुहोस्। अनि तपाईँहरूले कक्षाको लागि, निरन्तर कक्षाको लागि यहाँ हेर्नुहोस्, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस् है। यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। कक्षाहरू धमाधम भइरहेका छन् साथी हो, तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला कक्षाको लागि, अत्यन्तै महत्त्वपूर्ण फिडब्याकहरूको लागि, कक्षाको लागि, परीक्षाको लागि तपाईँले यो नम्बरहरूमा सम्पर्क गर्ने, लाइभलाई सेयर गर्ने, लाइभलाई सेयर गर्ने साथीहरू र तपाईँले ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने है त। ल विद्यार्थीको जाँच लिँदा पाठ्यक्रममा तोकिएका सबै एकाइ प्रश्न पत्र पर्छन् भने त्यो परीक्षणलाई कस्तो परीक्षण भनिन्छ भनेको छ। जाँच लिँदा पाठ्यक्रममा तोकिएका सबै एकाइहरू पर्ने गरी प्रश्नपत्र बनाइन्छ भने, जाँच लिँदा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरेर प्रश्नपत्र बनाइएको छ भने त्यो परीक्षणलाई के भनिन्छ भनेको छ। पूर्व सूचनात्मक, आधार सम्बन्धित, विषयगत, रचना वैधता। ल लेख्नु त साथीहरू, कुन भनिन्छ?
ल सी भन्दै हुनुहुन्छ साथीहरू, 32 को सी भन्नुभएको छ, 32 को डी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस् है, यो के हो त भन्दा परीक्षणमा हुनुपर्ने विशेषताहरू है, ठिक छ, कुरा बुझ्नु। मूल्याङ्कनमा हुनुपर्ने जुन परीक्षणका गुणहरू हुन्छन् होइन, त्यसमा चाहिँ विश्वसनीयता, वैधता छन् नि, हो त्यसमध्ये कुन पर्छ भनेको छ। ल भन्नु त, विद्यार्थीको जाँच लिँदा सबै कुरा पर्ने भनेको विषयगत है त, सबै एकाइ पर्ने भनेको विषयगत वैधता हो। सबै एकाइलाई समेट्ने केले हो त भन्दा विषयगत वैधताले हो, ठिक छ, कुरा बुझ्नुभयो। अनि कुनै परीक्षणबाट प्राप्त है त, कुनै पनि परीक्षणबाट प्राप्त प्राप्ताङ्कलाई होइन, प्राप्त प्राप्ताङ्कलाई भरपर्दो मापदण्डसँग तुलना गरिन्छ भने मापदण्डसँग तुलना गर्ने के हो त भन्दाखेरि आधार सम्बन्धित हो भने पूर्व सूचनात्मक भनेको के हो त भन्दा कुनै पनि परीक्षणमा प्राप्त प्राप्ताङ्कले त्यसको भावी है त योग्यता र क्षमता जनाउँछ है त। भनेको कुनै पनि प्राप्ताङ्कले भावी के भविष्यमा आउने त्यसको चाहिँ भविष्यमा आउने योजना बताउँछ होइन, अथवा भविष्यमा आउने त्यसको चाहिँ सम्भावनालाई बताउँछ, योग्यतालाई बताउँछ, योग्यतालाई जनाउँछ भने के हो त पूर्व रचना सूचनात्मक हो होइन। जस्तै हुने बिरुवाको चिल्लो पात भन्छौँ हामीले, जस्तै कक्षा 1 2 3 4 5 6 7 8 9 10 सम्म फर्स्ट फर्स्ट हुँदै गएको विद्यार्थीले पछि पनि राम्रो गर्छ भन्ने हामी मान्छौँ नि, हो त्यो पूर्व सूचनात्मक वैधता हो। भने रचना वैधता भनेको प्रश्नपत्रले परीक्षण गर्न खोजेको गुणको परीक्षण गर्ने है। यो भनेको प्रश्नपत्रले परीक्षण गर्न खोजेको है, खोजेको गुणको परीक्षण गर्न सक्यो भने यो के हुन्छ साथी हो? रचनात्मक वैधता हुन्छ। अत्यन्तै महत्त्वपूर्ण छ हेर्ने है त, अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले ध्यान दिनु होला है। हामी 33 नम्बरमा गयौँ। हेर्नुहोस् त साथी हो, 33 नम्बर, पेज, पुस्तक, पात, वाट, जङ्गल हुन्छ कि चरा जरा हुन्छ कि हाँगो हुन्छ कि रुख हुन्छ? पेजको पुस्तक भए जस्तै पातको के हुन्छ ल भन्नुहोस्। पेजको पुस्तक भए जस्तै पातको के हुन्छ लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। अस्मिताजीले 33 को सी भन्नुभयो। ल ल हेर्नुहोस् है त, अब यता हेर्नुहोस्, तपाईँहरूले यस्तो गर्दाखेरि ठुलोबाट सानोमा हेर्ने के, पुस्तकको पेज, पुस्तकमा पेज हुन्छ के, पुस्तकमा पेज हुन्छ भने कहाँ हुन्छ पात भन्नुहोस् त, पात कहाँ हुन्छ ल भन्नुहोस्। पुस्तकमा पेज भएपछि पात रुखमा हुन्छ, त्यही भएर रुख हुन्छ है, रुखमा हुन्छ। ल है, भिन्न वस्तु छनौट गर्नुहोस्, पेस्तोल, तरवार, बन्दुक, तोप। ल भन्नुहोस्, पेस्तोल, तरवार, बन्दुक अनि तोप कुन छ भिन्न, कुन छ भिन्न ल भन्नुहोस्। ल कमेन्ट गर्नुहोस् साथीहरू, यति भएभरिमा भिन्न कुन छ कमेन्ट गर्नु होला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला है। ल पक्कै पनि साथीहरू यसमा फरक भनेको के छ भन्दा, फरक के छ ल भन्नुहोस् त, तरवार होइन, पेस्तोल, बन्दुक, तोप यिनी के हुन् त सबै पड्काउने हुन् साथीहरू। पेस्तोल पनि पड्काउने हो, बन्दुक पनि पड्काउने हो, तोप पनि पड्काउने हो, तर तरवारले काट्ने हो, त्यो भएर तरवार फरक छ है त, तरवार फरक छ है। चित्र नम्बर 1 2 3 4 अध्ययन गरेर पाँचौँ नम्बरमा कुन चित्र पर्छ लेख्नुहोस् भनेको छ। 1 2 3 4 अध्ययन गरेर अब यसपछि के आउँछ, यसपछि के आउँछ लेख्नुहोस् भनेको छ। ल लेख्नुहोस् त साथीहरू के आउँछ, ल लेख्नुहोस् साथीहरू, सबै साथीहरू लेख्नुहोस् त के आउँछ त्यसपछि, कमेन्ट गर्नु होला है। ल लेख्नुहोस् साथीहरू, सबै साथीहरू लेख्नुहोस् के आउँछ त्यसपछि। ल हेर्नुहोस् है, अब यहाँ ध्यान दिएर हेर्नु होला, अत्यन्तै ध्यान दिएर हेर्नु होला, अत्यन्तै राम्रो छ साथीहरू यो क्वेसन, अति इम्पोर्टेन्ट पनि छ, हेर्नु होला है त। अब यहाँ हेर्नुहोस्, तपाईँले यो बुझ्ने क्या, पहिला यसलाई हेरौँ, यो खाले हेरौँ है त, यो खाले हेरौँ पहिला, यी यता हेर्नुहोस्, यो खाले हेरौँ पहिला, पहिला एउटा कोठो बनाउनुहोस्, पहिला एउटा कोठो बनाउनुहोस् तपाईँहरूले, ठिक छ, यहाँ हेर्नुहोस् है सबै साथीहरूले ध्यान यता दिनुहोस् त, ध्यान यता दिनुहोस्। पहिला एउटा कोठो बनाउनुहोस्। यो पहिला तेर्सो भयो, त्यसपछि यता आयो, यी पहिला यहाँ एकमा आयो, त्यसपछि यहाँ आयो, यहाँ थियो, यहाँबाट यहाँ आयो, त्यसपछि यहाँ गयो, यस्तो कुनामा गएको छ है, ठिक छ। अब यहाँ आउने पालो, यहाँ आयो, ठिक छ। अब कसको पालो, अब कसको पालो, 5 नम्बरमा कसको पालो ल भन्नुहोस्। फेरि यतै जाने पालो, फेरि यतै जाने पालो, ठिक छ। हो, यो यस्तो पालो, यस्तो पालो यो, ठिक छ। यता यता हुन पर्यो। यो सबैमा छ, यो सबैमा छ, यस्तो यस्तो छ, कालो कालो यो दुइटै सबैमा छ, ठिक छ। यो सबैमा छ साथी हो, यो सबैमा छ। ल हेर्नुहोस्, ए एमा पनि छ, एमा पनि छ, यसबाट आउट गर्न सकिएन कसैलाई पनि। अब यसको हेर्नुहोस् त, यसको हेर्नुहोस्, सेकेन्डको हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो यता फर्क्यो पहिला, त्यसपछि यता घुमो, यहाँ आयो, यो स्टेप छोडेर एक स्टेप छोडेर गएको छ कि, ठ्याक्क एक स्टेप छोडेर गएको छ, 90 90मा गएको छ यो, ठ्याक्क 90 90मा गएको छ। अब यहाँ आयो, यहाँ आयो, अब त्यसपछि यहाँ आयो, अब आउने पालो यहाँ है त, अब आउने पालो यहाँ, ठिक छ। हेर्नुहोस् त सबै साथीहरू हेर्नुहोस् त, ए यहाँ आयो, यहाँ पछि फेरि कहाँ आयो त ल भन्नुहोस् त, अब कहाँ आउँछ? अब यहाँ आयो भनेपछि यता आउने भयो, यता आउँदा यो तल झर्छ, त्यो भएर यहाँ के भयो त, यहाँ यस्तो हुने भयो, यो यस्तो, यहाँ पनि यस्तो। कतिमा छ अब? सबैमा छ होइन, यहाँसम्म पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सबैमा छ यो। अब आउट भउन सकेन है, अब आउट हुन सकेन। अब त्यसो भए यसो हेरौँ, यो हेरौँ, यो ए यो पहिला यहाँ आयो, यसको ठ्याक्क यसमा आयो, यहाँ आयो, अब यहाँ आउने पालो यहाँ आयो, ठिक छ। अब यसपछि यहाँ जाने पालो यहाँ गयो, ठिक छ। अब कहाँ जाने पालो हो? यहाँ जाने पालो हो। अब यहाँ जाने पालो कहाँ छ ल भन्नुहोस्, कहाँ छ भन्नुहोस् त। हो, यो एमा छैन, एमा छैन, दुईटा आउट, यसमा र सी र डीमा छ, अझ पनि आउट गर्न सकिएन, ठिक छ। सी र डीमा छ, अझ पनि आउट गर्न सकिएन। अब हेर्ने यो बिचको यहाँ कस्तो छ, यहाँ कस्तो छ हेर्नुहोस् त, यहाँ बोल्ड छ, यहाँ अलिकति खाली छ, फेरि बोल्ड छ, खाली छ, फेरि अब के हुनपर्छ, बोल्ड हुनपर्छ होइन। बोल्ड भनेको कहाँ छ, डीमा छ, त्यो कारणले यसको आन्सर के भयो त, डी नै भयो है त, यसको आन्सर डी भयो, ठिक छ। बुझ्नुभयो साथी हो? ल यसरी बुझ्नु होला है, यसरी बुझ्नु होला साथीहरूले। ल हेर्नुहोस् त, खाली ठाउँमा सही आकृति भर्नुहोस् भनेको छ, खाली ठाउँमा सही आकृति भर्न भनेको छ। अब यहाँ के छ, यो स्टार छ, यो बाहिर आएको छ है, अनि यो अलिकति यो के छ त भन्दा यो रेक्टेङ्गुलर छ भने यहाँ चाहिँ यता गएर यो ठाडो भएको छ है त, यो के भएको छ, ठाडो भएको छ है, यो ठाडो भएको छ, जस्ताको तस्तै छैन, उल्टो भएको छ कि यता गएको छ। त्यसो भए अब यसको के हुन्छ, अब यो छ, यो बाहिर आउनु पर्यो, बाहिर आउनु पर्यो, कालो भएर आउनु पर्यो, कुनमा छ ल भन्नु त। अब यो हुन्न, यो हुन्न, यो हुन्न भनेपछि के भयो त भन्दा यो दुईटा भयो, बाहिर आयो कालो भयो। अनि त्यसपछि अब यहाँको भित्रको यो के हुनुपर्छ त, फेरि ओपोजिट हुनुपर्छ, सर्न पर्छ, भित्रको त घुम्न पर्यो नि, यो त घुम्न पर्यो नि त। यो घुम्ने भनेको कहाँ घुमेको छ, बीमा घुमेको छ, त्यो भएर यसको आन्सर बी भयो है त। 36को आन्सर बी, 36को आन्सर बी साथीहरू, ठिक छ। प्रश्नमा एउटा प्रश्नमा प्रश्न आकृति, प्रश्नमा प्रश्न आकृतिमा कुनै एउटा आकृति जोड्दा एउटा बन्छ भने विकल्प उत्तर आकृति छान्नुहोस् भनेको छ। अब यहाँ एबिसिडी नै भएन, अरू अरू चित्र भएनन् होइन, यो अलिकति इन्कम्प्लिट भएछ साथीहरू, 37को इन्कम्प्लिट भएछ, यसलाई भोलितिर पुरा गरेर गरौँला है त। ल 38 नम्बर हेर्नुहोस् त, 38 नम्बरमा क्लास ए र क्लास बी भनेको छ। यो पनि क्वेसन, यो क्वेसन यस्तो गर्नुहोस् है, 38मा खाली ठाउँमा मिल्दो चित्र भर्नुहोस्, मिल्दो चित्र भर्नुहोस् है त, चित्र भर्नुहोस्। ल खाली ठाउँमा मिल्दो चित्र भर्नुहोस्। अब तपाईँले यस्तो आउँदा के गर्नु होला भने साथी हो, यस्तो आउँदा तपाईँले जहिले पनि यो थोरै भागलाई हेर्ने के हो, यहाँ कौनो मिल्छ हेर्ने। र अब यसमा के के छन् हेर्नुहोस् त, पहिला यहाँ हेर्नुहोस्, एउटा यस्तो लाइन छ, एउटा यस्तो त्यार्सो छ है, अर्को यस्तो पनि छ, अर्को ठाडो पनि छ, अर्को यस्तो पनि छ है, चारवटा यहाँ भए। यहाँ पनि यस्तो लाइन छ, तेर्सो छ, यता छ, यता छ, यो पनि मिलेको छ। यहाँ के हुन पर्यो त, यहाँ तल्लो हेरौँ त, यसमा के हुन्छ, तल्लो हेरौँ त, तल्लोमा के छ, ठाडो भयो, ठाडो आएको छ, तेर्सो पनि आएको छ, यताको पनि आएको छ यस्तो, तर यताको आएको छैन भनेपछि यस्तो आएन। कुनमा छ यस्तो, एमा छैन, एमा छैन, यिनी दुईटामा भयो, यिनी दुईटामा। अब दुईटालाई कसरी सेलेक्ट गर्ने? अब दुईटालाई कसरी सेलेक्ट गर्ने? यहाँ दुईटा यसरी छुट्याइदिने, यहाँ दुईटा छुट्याइदिने है। अब हेर्नु त, यहाँ तेर्सो आइसक्यो, अब यो तेर्सो यहाँ आइसक्यो, यहाँ तेर्सो आइसकेको छ भनेपछि यो आउट, त्यही भएर डी हुने भयो। यहाँ राख्नुहोस् त है, ठ्याक्कै मिल्छ है। यो यस्तो गरिदिनु भयो भने, यो ठाडो भयो भने एउटा दुईटा तिनवटा चारवटा फिगर ठ्याक्कै मिल्यो, यसको आन्सर डी भयो। एउटा घडीमा 3 बजेको छ भने घन्टा र मिनेट सुई बीच कति डिग्रीको फरक छ भनेको छ। ल भन्नुहोस्, 3 बज्दा, 3 बज्दा है त, 3 बजो घडीमा 3 बजो, ठ्याक्क 3 बजो भने अब घन्टा सुई यो के अरे यो मिनेट सुई होइन, यो घन्टा सुई, ठिक छ, यो मिनेट सुई भनेपछि कति डिग्री? 90 डिग्री पक्कै पनि। ल रोमा 48 वर्ष भइन्, रोमा 48 वर्ष छिन् है, हेर्नु होला। रोमा भन्दा 6 वर्ष कान्छो रबिन छ, रबिन 6 वर्ष कान्छो छ भनेपछि 48मा 6 घटाउँदा रबिन 42 वर्ष रहेछ। राहुलभन्दा 14 वर्ष जेठो छ भनेपछि राहुल कान्छो छ 14 वर्ष, राहुल चाहिँ 42मा 14 वर्ष कान्छो हुन पर्यो। यो कान्छो भए पो बल्ल जेठो हुन्छ र होइन। यो भनेको राहुल 28 रहेछ। राहुलकी कान्छी बहिनी कृपा राहुलभन्दा 15 वर्ष कान्छी छिन्, 28मा 15 घटाउन पर्यो कृपाको, कृपा 13 वर्ष, कृपा 13 वर्ष, 40 नम्बरको ए, 40 नम्बरको ए है। 41 विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 69 बमोजिम शिक्षामा सूचना प्रविधि व्यवस्थापन समितिमा अध्यक्ष सहित कतिजना सदस्य हुने व्यवस्था छ भनेको छ। 11 जना, 13 जना, 15 जना, 17 जना। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, इम्पोर्टेन्ट छ यो क्वेसन पनि। अध्यक्ष सहित कतिजना सदस्य हुने व्यवस्था रहेको छ ल भन्नुहोस् त, कतिजना सदस्य ल भन्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। ल अध्यक्ष सहित 17 जना है, 17 जना। यसको अध्यक्ष को हुन्छ भने राष्ट्रिय योजना आयोगको, ठिक छ, राष्ट्रिय योजना आयोगको सदस्य हुन्छ है। यसको अध्यक्ष राष्ट्रिय योजना आयोगको सदस्य हुन्छ, सदस्य हुन्छ। शिक्षा हेर्ने है त, शिक्षा हेर्ने यो इम्पोर्टेन्ट छ हेर्ने। त्यसो भए यसको सदस्य सचिव को हुन्छ भन्नुहोस्, सदस्य सचिव को हुन्छ ल भन्नुहोस्। त्यसो भए यसको सदस्य सचिव को हुन्छ भन्नुहोस् त। यसको सदस्य सचिव भनेको सहसचिव हुन्छ, अनुगमन तथा मूल्याङ्कन महाशाखाको, ठिक छ, सहसचिव, ठीक छ, सहसचिव, सहसचिव हुन्छ। कहाँको भन्दा अनुगमन तथा मूल्याङ्कन महाशाखाको, अनुगमन तथा मूल्याङ्कन महाशाखाको सहसचिव हुन्छ। जम्मा सदस्य 17 जना। यिनीहरूको कार्य हैन, यिनीहरूको पदावधि कति हुन्छ अथवा बैठक चाहिँ कति कतिमा बस्नुपर्छ भनेर पनि सोधेको पाइन्छ। 3 महिनाको एकपटक है, बैठक चाहिँ 3 महिनाको एकपटक बस्नुपर्छ भन्नु होला है त। इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको ल भन्नुहोस्? बेलायत, रुस, अमेरिका, चीन। ल यो निर्देशक समिति है साथीहरू, व्यवस्थापन समितिमा भन्दा पनि निर्देशक समितिमा है, निर्देशक समितिमा गराउनु है, ठिक छ, निर्देशक समितिमा है, व्यवस्थापन समिति होइन, निर्देशक समितिमा, ठिक छ। यो निर्देशक समितिमा 17 जना हो है त। यो व्यवस्थापन समितिमा 15 जना हुन्छ। व्यवस्थापनमा भन्यो भने 15 जना है, व्यवस्थापनमा भन्यो भने 15 जना हो। यो निर्देशक समितिमा 17 जना, निर्देशक समितिमा 17 जना, व्यवस्थापन समितिमा 15 जना। यहाँ व्यवस्थापन भनेको रहेछ, मैले निर्देशकको भनिदिएँ है, ठिक छ।
मैले निर्देशक समितिको भनिदिएँ। यहाँ व्यवस्थापन समिति भनेर रहेछ, व्यवस्थापन समितिमा 15 जना है त। व्यवस्थापन समिति भन्यो भने 15 जना भन्नु होला। ल ल, अमेरिका भन्नुभएको छ, पक्कै पनि ठिक छ। ल 43मा जाउँ है। ल यसमा चाहिँ यसको आन्सर 15 जना हो है साथीहरू, तर यहाँ निर्देशक समिति भन्यो भने 17 जना। इन्टरनेटको सुरुवात भइहाल्यो साथीहरूलाई। कम्प्युटरमा नेपाली भाषालाई के, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? भण्डारण, विश्लेषण। ल भन्नु त साथी हो, कम्प्युटरलाई नेपाली भाषामा के भनिन्छ? भण्डारण भनिन्छ कि विश्लेषण भनिन्छ कि सुसङ्ख्या भनिन्छ कि कुनै पनि होइन? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। ल 43को सी पक्कै पनि सुसाङ्ख्या है त, सुसाङ्ख्या भनिन्छ। इमिस सफ्टवेयरको पुरा रूप के हो भनेको छ। इमिसको पुरा रूप भनेको के हो ल भन्नुहोस् त? Educational management information system है, एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। विद्यालय शिक्षामा सूचना सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका बमोजिम शिक्षा सूचना प्रविधिको प्रयोग निर्देशक समिति यहाँ आएको रहेछ। मैले यसको डिटेलमा भनिदिइसकेँ। निर्देशक समितिमा 17 जना, व्यवस्थापन समितिमा 15 जना। निर्देशक आउँदा बित्तिकै 17 जना, अघि मैले भनिदिइसकेँ यो है। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका नगरपालिकालाई दिएको अधिकार कुन हो ल भन्नुहोस्? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति गर्ने, गाभिएका बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने, विद्यालय व्यवस्थापन समितिको गठन र विद्यालयको नामाकरण गर्ने, माथिका सबै भनेको छ। पक्कै पनि माथिका सबै, माथिका सबै है त। शिक्षा नियमावलीको 59 अनुसार विद्यार्थी आचार संहिता सम्बन्धी व्यवस्था कतिमा छ ल भन्नुहोस् त? नियम कतिमा छ विद्यार्थी आचार संहिता सम्बन्धी ल भन्नुहोस्? ल विद्यार्थी आचार संहिता सम्बन्धी 134मा छ भने 135मा सजाय सम्बन्धी व्यवस्था छ है। 135मा के छ? सजाय सम्बन्धी व्यवस्था छ है त। नेपालको संविधान अनुसार कुन तहको शिक्षा निशुल्क हुने भनी व्यवस्था गरेको छ? कुन तहको शिक्षा निशुल्क ल भन्नुहोस्? नेपालको संविधानले कुन तहसम्मको शिक्षा निशुल्क? आधारभूत, अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क हो है। भने माध्यमिक तह के हो त? निशुल्क, माध्यमिक तह निशुल्क है त, माध्यमिक तहसम्म निशुल्क। कति चरणमा लागू गरेको थियो भन्छ? 5 चरणमा है त। कति चरणमा? 5 चरणमा। कति चरणमा लागू गरियो? 5 चरणमा। 2 13 16 20 24 भन्छौँ हामी। कति? 2वटा, 13वटा, 16वटा, 20वटा, 24वटा। ल हेर्नुहोस् त, 75 जिल्ला पुग्छ। 2 13 16 20 24 है, 2 13 16 20 24। र यो कतिमा भन्दाखेरि पहिलो दुईटा जिल्ला भनेको चितवन र कास्की है त। पहिलो दुईटा जिल्ला कुन हुन् त भन्यो भने चितवन र कास्की हुन्। यो कुरा बुझ्नु होला है त। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशी समूहका लागि छुट्याइएको छ भनेको छ। शत प्रतिशतलाई कति कति पर्सेन्टमा छुट्याएको छ? 22, 27, 33, 45। कति प्रतिशत समावेशी समूहका लागि भनेको छ? 45% समावेशी है। यो 22 भनेको बा मधेसी भन्छौँ हामीले है त। 22% भनेको मधेसी है त, ठिक छ। यो भनेको 27 भनेको आदिवासी, आदिवासी जनजाति, ठिक छ। 33 भनेको महिला है। अपाङ्ग कति, अपाङ्ग कति, पिछडिएको कति ल भन्नुहोस्, पिछडिएको कति ल भन्नुहोस्, अपाङ्ग कति, अपाङ्ग कति ल भन्नुहोस् न साथी हो, अपाङ्ग कति ल भन्नुहोस्, अपाङ्ग ल भन्नुहोस् कति हो ल। अपाङ्ग 5 है, अपाङ्ग 5, दलित 9, दलित 9, पिछडिएको 4 हैन। अनि दलित महिला, दलित महिला यो महिला मध्ये हो, दलित महिला र अर्को चाहिँ के अरे मुस्लिम महिला भनेको छ, त्यो 3 र 2 है त। दलित महिला 3 अनि मुस्लिम महिला, मुस्लिम महिला 2 गरेर यति पर्सेन्ट छुट्याएको छ। यो 3 र 2 चाहिँ 33% मध्ये हो है, त्यही 33% मध्ये हो, यो छुट्टा होइन, यसमा यसको क्याटेगोरीमा पर्दैन, यो छुट्टा होइन। ल ल साथीहरू, अब हामीले 50वटा क्वेसन सिद्धाइसकेका छौँ। साथीहरूलाई कस्तो लाग्यो फिडब्याक सेसन साथीहरूले नबिर्सिकन भन्नुहोला र यहाँ यिनी नम्बरहरूमा सम्पर्क गरेर भर्नका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ होइन। सबै साथीहरूले यसलाई चाहिँ ख्याल गर्नुहोला साथी हो, अत्यन्तै महत्त्वपूर्ण छन्। नोट बनाएर लेख्नुहोला, क्वेसन पर्छ यहाँबाट, ख्याल गर्नुहोला है। यहाँबाट धेरै क्वेसनहरू पर्नेवाला छ, तपाईँले नोट बनाएर तपाईँले यसको प्र्याक्टिस गर्नुहोला है।
भन्दै सबै साथीहरूलाई सक्रिय सहभागितालाई धेरै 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 धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु यो लाइभ सेसनको लागि। र हाम्रो दैनिक बिहान साँझको क्लास त रेगुलर नै चल्नेछ, रेगुलर नै हुनेछ भन्दै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा भएँ। धन्यवाद साथीहरू है त, thank you.